Hello everyone, good morning सबैजनालाई। र अहिले चाहिँ बिहान बिहान नै हामी यहाँ माथि टेरेसमा आइरहेको छौँ यहाँ भ्यू हेर्नुको लागि चाहिँ। तर आजको दिन चाहिँ एकदम राम्रो छैन रहेछ, अलिक फगी लागेको जस्तो भइरहेछ, ढुस्स परेको, पानी पर्ला जस्तो। यहाँ हेर्नु न, आमामा कुकुरहरू यतापट्टि घरमा अँ रहेछ।
टर्टोइज पनि छ त्यहाँ।
अनि यहाँ छ घर, सबै यस्तो छ। अनि मजाको भ्यू देखेको क्या माथिबाट चाहिँ। यहाँ बाटो, हिजो हामी यही बाटो भएर आएको रहेछ। यो कसको घर अरे सङ्गम?
यो नेपालको फर्स्ट प्रेसिडेन्ट
नेपालको फर्स्ट प्रेसिडेन्टको घर अरे यो, रामबरन यादवको घर यस्तो छ।
रामबरन यादव को चाहिँ उयो
अनि यतापट्टि रोड पर भैँसीपाटी जाने बाटो।
भैँसीपाटी जाने बाटो।
सो अहिले चाहिँ हो डे 3 एट काठमाडौँ र सङ्गम अगाडि अगाडि छ, म छु। अनि हामीहरू चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ सङ्गम? फर्स्टमा
चक्रपथ
चक्रपथ भन्ने जग्गा,
यहाँबाट बुढा
त्यहाँदेखिको बुढा नीलकण्ठ जान्छौँ, बौद्ध जान्छौँ भनेर चाहिँ सोचेको छौँ। हेरौँ टाइम कति पाउँछ, because अहिले अलरेडी ढिलो भइसकिसकेको छ। अनि अहिले हामी जाँदैछौँ, अब एकछिनमा भेटौँ है त। अहिले चाहिँ हामी हिँडेकै चाहिँ खै कहाँबाट चाहिँ बस चढ्नुपर्ने हो, हत्तु भइसकिसक्यो धन्न। जुत्ता चाहिँ लगाएको छ र मात्रै होइन सङ्गम, तिमीले हिँडाएर हिँडाएर हिँडाएर।
हिँड्दै त आएको त हामी।
हामी चाहिँ यहाँनिर बस पर्खिरहेको छौँ, बस चाहिँ आएकै छैन। यहाँनिर चाहिँ रहेछ बस स्टप। अब हामी बसमा चढेर जाँदैछौँ, बल्ल बस पायो, कस्तो धमिलो। हामी घुम्नु भनेर निस्केको, तर यहाँ पानी आएर चाहिँ बिजोकै भयो, बाटोमा बसमै छौँ अहिले चाहिँ। पानी आयो, आज घुम्नु नपाउने होला जस्तो छ। यो चाहिँ हो रानी पोखरी, तर केही देख्दैछैन।
काठमाडौँको बिचमा छ।
काठमाडौँको बिचमा छ। अहिले चाहिँ स्टिल हामी बसमा नै छौँ। पानी यस्तो परिरहेछ, निस्किनु पनि मन परेको छैन हामीलाई चाहिँ।
महाराजगञ्जमा छौँ हामी।
अहिले चाहिँ यो चाहिँ हो महाराजगञ्ज। अनि यहाँ मान्छेहरूले वेट गरिरहेछ, पुगेको छैन। बहिनीले चाहिँ अघि अब हामीलाई पर्खिरहेको होला, हामी चाहिँ गएको छ गएको छ, कहाँ गएको मलाई त थाहै छैन। अब यो फर्स्ट टाइम हो, गएको गएको छ, कता गएको गएको। तर आज घुम्ने भनेको थियो, आजको प्लान चाहिँ सब चौपट भएको जस्तो छ, यस्तो पानी परेर। बाहिर पानी परिरहेछ। हामी चाहिँ यहाँनिर चाट खाइरहेको छौँ, ए चटपटे खाइरहेको छौँ। हाम्रो यहाँ पापडी चाट रेडी हुँदैछ, अङ्कलले बनाइरहनु हुँदैछ। यहाँ खाँदैछ।
बाहिर हौ गयो
बाहिर पानी परिरहेछ। बुङ्की कति बेला आइपुग्छ अरे?
10 मिनट लाग्छ नि त, बस बनाउनु नै बस्छ होला।
चाट पनि आइपुग्यो, चाखौँ है त। सानो खाउँ, कस्तो ननिस्केको हौ। लौ पोसेको पोसै गरेको हेर्नु न।
त्यही त।
लौ डिफ्रेन्ट हुँदैछ हौ। पापडी चाहिँ मिठो है। अहिले चाहिँ हामी यहाँ बुढा नीलकण्ठ आइरहेको छौँ, तर पानी आएर चाहिँ यस्तो भइरहेछ, पानी परेर। अनि यहाँ पर हो हामी जानुपर्ने चाहिँ। यो लु, यो चाहिँ उसको हो, मैले फोटो मात्रै खिचेको, यो चाहिँ मेरो हो। तिमीले चाहिँ केही खाएन, उसले चाहिँ खायो छिमेकी चुलोको पानी।
2x।
के लाने फुलहरू?
पर्दैन। तर होइन माथि
नमस्ते गरेर भन्नुहुन्छ, हजुर नै राजा हुनु, म राजा हुँदिनँ, हामी यादवहरूलाई श्राप परेको छ, ययातिको श्राप छ, हामी सिंहासनमा बसेको हुँदैन, हजुर नै राजा होस्, हजुर राजा हुनुहोस्, मैले हजुरलाई एकदम सेवा गर्छु, मैले सेवा गरेँ भने अरूले आएर त मजाले सेवा गर्छ, अरू देवताहरू सबै आएर सेवा गर्छ, हामीहरूले सेवा गरेर त भइहाल्यो, अरू त के भनेर आइहाल्छ। भगवान्ले उग्रसेनलाई, जो कंसका पिताजी हुनुहुन्थ्यो, मावली हजुरबा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ राजा बनाउनुहुन्छ।
यहाँभित्र चाहिँ भिडियो गर्नु अलाउड छैन र यहीँ बाहिरबाट देखाउँदैछु। यहाँ चाहिँ छ भगवान महाविष्णु। अब चाहिँ हामी फर्किरहेका छौँ, पर बहिनीले पनि फर्किरहेछ, त्यही भएर चाहिँ पानी परेर चाहिँ राम्रोसँगले घुम्न त पाएनौँ। त्यति हो, दर्शन चाहिँ गरेर आउनु पायो।
गाडी गाडी गाडी।
रुद्राक्ष ढुङ्गाहरू
अब चाहिँ हामीहरू बुढा नीलकण्ठमा गएर है त्यसपछि हामी स्कन जाँदैछौँ, काठमाडौँको स्कन। सिलगढीको त गएको हो, अब काठमाडौँको स्कन मन्दिर छ अरे, राम्रो छ अरे कृष्ण मन्दिर, अनि त्यही भएर हामीहरू जाँदैछौँ। यो बाटो भएर जानुपर्ने।
उयो जस्तो छ त अन्त पार्कहरू जस्तै सिधा सिधी
ओके त्यही अब यो बाटो भएर जानु पर्दो रहेछ। बुढा नीलकण्ठ मन्दिर क्रस गरेर सिधै जानु पर्दो रहेछ। बुढा नीलकण्ठ स्कुल पनि रहेछ त्यहाँनिर, अनि त्यो पनि क्रस गरेर जानु पर्दो रहेछ। यहाँ चाहिँ पार्किङ रहेछ।
के पो र त्यसको त मोबाइल छ नि त।
यहाँ चाहिँ यस्तो रहेछ, यस्तो दामी है।
के पो यो के
शेषनाग
होइन हौ, यसलाई के पो भन्छ यो इभेन्टलाई?
खोइ
जल मन्थन,
होइन, यो मन्थन होइन सला के राम्रो है।
जल मन्थन होइन।
बुढा नीलकण्ठ नगरपालिका लेखेको रहेछ त्यहाँ। के राम्रो चढिरहेको हेर्नु न, यस्तो रहेछ।
गोपिने
अब यहाँ चाहिँ चप्पल जुत्ता खोल्नु पर्ने रहेछ, जुत्ताहरू राख्नुपर्ने यहाँनिर।
अँ यहाँनिर राखिरहेको छु।
कहाँ राख्यो? हामी चाहिँ यहाँ मन्दिर त आयौँ, तर ब्याड लक 1 बजे बन्द भइहाल्दो रहेछ। गर्नु पाएन कि खाजा चाहिँ पायो।
यताबाट पनि खिच्नु नि त, त्यताबाट यताबाट यहाँबाट एङ्गल यस्तो देखाउँछु नि, यस्तो गरेर यस्तो देखाउनु अलिकता आउनु।
पक्रिनुहोस् त यो छाता।
अँधेरो देख्दो रहेछ नि त हौ।
यतापट्टि उज्यालो देख्छ नि त।
यो चाहिँ हो इस्कन मन्दिर काठमाडौँको। पानी परेर अहिले चाहिँ यहाँ चाहिँ शिवजी पनि थियो रहेछ, देखाउँछु ल। यहाँनिर अहिले चाहिँ हामी फर्किरहेको छौँ यहाँबाट।
कहाँ लाग्यो?
पानी त रह्यो अलिक भए पनि, मेरो निधारमा टिका हेर्नुहोस्, अघि इस्कनमा लगाएको
छाता किन ओढेको पानी?
छाता सुकाएको हो हामीले।
कृष्णको गोबी यहाँ छ, ढेँडो कृष्ण। यो हो बुढानीलकण्ठ स्कुल।
गाडीहरूले सबै छेल्यो बसहरूले। यहाँ चाहिँ यो बस, यो के हो?
बस चढ्ने ठाउँ हो नि त।
बस स्ट्यान्ड।
बस त्यस्तै लाइक बसहरू चढ्ने ठाउँ हो।
हामी चाहिँ यहाँ अहिले थकालीमा खाना खानु आएको, अनि भोक पनि लाग्यो भनेर नि।
झोला भएर गाउँबाट आएको।
सबले बोक्छ यता भन्नु खानु आएको। अब हामी खानु बसेको। ए यो के हो? चाहिँ हामी खानु सुरु गरेको। यता बहिनीले चाहिँ खाइसक्यो अलरेडी। हाम्रो चिकन हो, सङ्गमको मटन। यहाँ छ दाल, चिकन।
गयो।
सो हामीले खाना खाएको जग्गा थुप्चे। तिमी ओढ छाता। यहाँ पनि रहेछ यहाँ एरिया। सो अब चाहिँ हामी अर्को मन्दिर जाने गइरहेको छौँ, पशुपतिनाथ। तर त्यसको चाहिँ भिडियो अर्को पार्ट 2 मा आउनेछ, because लामो नै भइहाल्यो भिडियो, त्यही भएर चाहिँ। र अहिलेको लागि चाहिँ यति नै, फेरि भेटौँला अर्को भ्लगमा, that is part 2, a visit at Pashupatinath मन्दिर। Bye bye and take care. Thank you very much for watching my video.